प्रश्न नम्बर 1, कार्यक्रम सफलता असफलताका कारणहरू पत्ता लगाउन गरिने अनुसन्धान कुन हो? अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अध्ययन। यसको सही उत्तर अप्सन सी घटना अध्ययन। त्यस्तै प्रश्न नम्बर 2, आफ्नो कार्यक्षेत्रमा देखिएका समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी हुन्छ? अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर अप्सन ए कार्यमूलक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 3, शिक्षा क्षेत्रमा अनुसन्धान भनेको के हो? अप्सन ए पुनः खोजी गर्ने प्रक्रिया, बी अध्ययन गर्ने प्रक्रिया, सी समस्या पहिचान गर्ने कार्य, डी भरपर्दो सूचना आधारमा गर्ने व्यवस्थित अध्ययन। यसको सही उत्तर चाहिँ अप्सन डी भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन। प्रश्न नम्बर 4, घटना अध्ययन कस्तो अवस्थामा गरिन्छ? अप्सन ए आफ्नो कार्यमा सुधार गर्दा, बी सिद्धान्त निर्माण गर्ने, सी समस्या कारण पहिचान गर्ने, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर अप्सन सी समस्या कारण पहिचान गर्ने। प्रश्न नम्बर 5, स्व अनुसन्धान कुन हो? अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर अप्सन ए कार्यमूलक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 6, शिक्षा क्षेत्रमा अनुसन्धान किन चाहिन्छ? अप्सन ए ज्ञानको प्रतिपादन गर्ने, बी ज्ञानको स्तरीयकरण गर्ने, सी ज्ञानको परीक्षण गर्ने, डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 7, चक्रिय स्वरूपमा गरिने अनुसन्धान कुन हो? तपाईको अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर कार्यमूलक अनुसन्धान, अप्सन ए। प्रश्न नम्बर 8, अनुसन्धानमा कस्तो तथ्याङ्कको प्रयोग गरिन्छ? तपाईको अप्सन ए परिमाणात्मक, बी गुणात्मक, सी विश्लेषणात्मक, डी ए र बी दुवै। यसको सही उत्तर अप्सन डी ए र बी दुवै। त्यस्तै प्रश्न नम्बर 9, घटना अध्ययनसँग सम्बन्धित तथ्य कुन होइन? अप्सन ए गहिरो खोज, बी समस्या कारण पहिचान, सी स्वर सुधार, डी सुधारका उपाय दिने कार्य। यसको सही उत्तर अप्सन सी स्व सुधार। प्रश्न नम्बर 10, सबैभन्दा सूक्ष्म अनुसन्धान कुन हो? अप्सन ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यवहारिक अनुसन्धान। यसको सही उत्तर अप्सन ए कार्यमूलक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 11, अनुसन्धानको थालनी कहाँबाट हुन्छ? अप्सन ए तथ्याङ्क सङ्कलनबाट, बी समस्याको पहिचानबाट, सी परिकल्पनाको निर्माणबाट, डी माथिका सबै। यसको सही उत्तर अप्सन बी समस्याको पहिचानबाट। प्रश्न नम्बर 12, अनुसन्धानको विशेषता कुन हो? तपाईको अप्सन ए अनुभवी सिद्ध, बी नियन्त्रित, सी व्यवस्थित, डी माथिका सबै। यसको सही एन्सर अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 13, शिक्षक अनुसन्धानको प्रक्रियाको पहिलो चरण तलको मध्ये कुन हो? अप्सन ए समस्याको पहिचान, बी समस्याको विश्लेषण, सी अध्ययनको लक्ष्य निर्धारण, डी माथिका सबै।
यसको सही उत्तर अप्सन ए समस्याको पहिचान। प्रश्न नम्बर 14, शैक्षिक अनुसन्धानको प्रक्रियामा समस्याको विश्लेषणपछि कुन कार्य गरिन्छ? अप्सन ए अध्ययनको विधि निर्धारण, बी समस्याको पहिचान, सी अध्ययनको लक्ष्य निर्धारण, डी ए र बी दुवै। यसको सही उत्तर चाहिँ अप्सन सी अध्ययनको लक्ष्य निर्धारण। त्यस्तै प्रश्न नम्बर 15, शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनको लक्ष्य निर्धारणपछि कुन कार्य गरिन्छ? अप्सन ए अध्ययनको विधि निर्धारण, बी समस्याको विश्लेषण, सी तथ्याङ्क सङ्कलन र विश्लेषण, डी अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। यसको सही उत्तर चाहिँ अप्सन डी अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। त्यस्तै प्रश्न नम्बर 16, शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माणपछि कुन कार्य गरिन्छ? तपाईँको अप्सन ए अध्ययनको विधि निर्धारण, बी निष्कर्ष र प्रतिवेदन, सी तथ्याङ्क सङ्कलन र विश्लेषण, डी निष्कर्ष र प्रतिवेदन। यसको सही उत्तर अप्सन ए अध्ययनको विधि निर्धारण। त्यस्तै प्रश्न नम्बर 17, शैक्षिक अनुसन्धानको प्रक्रियाको अन्तिम चरण तलका मध्ये कुन हो? तपाईँको अप्सन ए अध्ययनको विधि निर्धारण, बी निष्कर्ष र प्रतिवेदन, सी सङ्कलन र विश्लेषण, डी परिकल्पनाको परीक्षण। यसको सही उत्तर चाहिँ अप्सन बी निष्कर्ष र प्रतिवेदन। त्यस्तै प्रश्न नम्बर 18, व्यावहारिक अनुसन्धानले कुन पक्षलाई बढी महत्त्व दिन्छ? अप्सन ए शुद्धतालाई, बी सिद्धान्त निर्माणलाई, सी उपयोगितालाई, डी स्वसुधारलाई। यसको सही उत्तर अप्सन सी उपयोगितालाई। प्रश्न नम्बर 19, कार्यमूलक अनुसन्धानले मुख्यतया कुन पक्षलाई बढी महत्त्व दिइन्छ? अप्सन ए शुद्धतालाई, बी सिद्धान्त निर्माणलाई, सी उपयोगितालाई, डी कार्य सम्पादनको सुधारलाई। यसको सही उत्तर अप्सन डी कार्य सम्पादनको सुधारलाई। धन्यवाद साथीहरू।